सम्धिज्यू हुनुहुन्छ यहाँ? ज्ञवाली सर कता जानुभयो? सम्धि नम्बर 2, त्यहाँ बाहिरको साथीहरूलाई बोलाउनुहोस् न भित्र। ए रमाइलो भइरहेछ, तपाईँको मिस हुन्छ भन्नुहोस्, सबैले बोलाउनुहोस् होइन। अब यहाँहरू सबैलाई मेरो नमस्कार। सर्वप्रथम म हाम्रो आदरणीय हाम्रो चाहिँ अर्याल सर र हाम्रो ज्ञवाली सर लगायत ल हजुरलाई हार्दिक स्वागत। यहाँहरू आउनु पर्यो, बस्नु पर्यो अगाडि है। यहाँहरू अगाडि बस्नुभयो भने पुरस्कार पाउनुहुन्छ है। यहाँ मैले पुरस्कारको व्यवस्था गरेको छु है। अनि अब यो मैले स्वस्थानीको नायक भनेको के भने, यहाँ स्वस्थानीको व्रत कथा हजुरलाई कतिको थाहा छ? कथा थाहा छ? लावण्य देशको राजा को हो? नवराज। म नै हो, म नै हो। ल हजुरले पुरस्कार पाउनुभयो है। हाम्रो प्रदीपजी नोट गरेर राख्नुहोस्, उहाँ जसले तपाईँको भन्नुहुन्छ उहाँले पुरस्कार पाउनुहुन्छ। नवराज लावण्य देशको राजा अर्थात् स्वस्थानीको नायक हुँ म। र हजुर भन्नुहोस्। ओहो लमितज्यू, ल ओहो, ल जोरदार ताली दिनुहोस् उहाँलाई, फर्स्ट क्लास, एक्सलेन्ट। ल मेरो मिज्यू हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। र डाक्टरहरू दुई किसिमका हुन्छन्। अहिले हाम्रो मदन सरले सिएको एकदमै उहाँले चाहिँ ठुलो व्याख्या गरिदिनु भयो र एकदमै विस्तृतमा। र त्यस्तै डाक्टरहरू पनि यहाँले सुन्नुभएको होला दुई किसिमका। कसैले भन्नुहुन्छ को को डाक्टर दुई किसिमका को को हुन्छ, के के हुन्छ? एउटा सुई डाक्टर, एउटा फैन डाक्टर। ओ फेरि उहाँलाई ताली दिनुहोस्, जोरदार ताली। र म यति कुरा गर्ने मान्छे सुई डाक्टर हुनै सक्दैन। सुई डाक्टरले यति बोल्यो भने तपाईँसँग 5000 ठटाइहाल्छ है। त्यो भएको हुनाले म चाहिँ फुई डाक्टर परेँ। र यहाँहरू सबैलाई पहिला त म एकियानलाई धेरै धन्यवाद दिन चाहन्छु, यो एउटा हामीलाई अवसर दिनुभयो। र अब यहाँहरूलाई एकचोटि म उठाउँछु, खै पछाडिको साथीहरू पनि अगाडि आउनु पऱ्यो, अर्याल सर पनि अगाडि आउनु पऱ्यो, सबैजना है। यहाँहरू सबै उठ्नु पऱ्यो, प्लिज प्लिज उठ्नु पऱ्यो। कुन्दन सर, ध्रुव सर, सबै यहाँहरू उठ्नु पऱ्यो है त। अब यहाँहरूले के गर्ने भने, गर्ने के हो भने सोल्टी सोल्टिनी हुनुहुन्छ यहाँहरूको वरिपरि सबैजना। र यहाँहरूले के गर्नु भने दुई हात जोड्नु पऱ्यो है। दुई हात जोडेर के गर्नु पऱ्यो भने दायाँ बायाँ हेर्नु पऱ्यो यसरी। यहाँहरूले पछाडि हेर्नु पऱ्यो, पछाडिकोले अगाडि हेर्नुहुन्छ। अनि आँखा त जुधो त हौ भनेर जोसँग आँखा जुत्छ अनि जोरदार हाँस्नु पऱ्यो। यहाँहरू सुरु गर्नुहोस्। पछाडि खै त पछाडि हेर्ने, आँखा जुधेपछि ल है, होइन आँखा त जुधे फेरि वन्डरफुल, बस्नुहोस्, आउनुहोस्। र यो तपाईँको अलिकति यहाँहरू बिहानदेखि मोनोटोनस भइरहेको हुनाले यहाँहरूलाई अलिकति मैले फरक तरिकाले यो गरेँ। र एउटा म अब यहाँहरूलाई चाहिँ नि अहिलेको लेटेस्ट चुट्किलाबाट सुरु गर्छु। यो honey don't forget to buy bread on your way home, Sangita said hi to you. यो चुट्किला यहाँहरू कसैलाई थाहा छ? श्रीमतीजीले श्रीमानलाई मेसेज पठाउनु भयो। के मेसेज पठाउनु भयो भने, honey don't forget to buy bread on your way home, Sangita said hi to you भनेर श्रीमतीजीले श्रीमानलाई मेसेज पठाउनु भयो। यो चुट्किला यहाँहरू कसैले सुन्नुभएको छ? छैन। Okay, very good. अब के भयो भने अहिले त मेसेजको जमाना छ होइन, फोनमा मेसेज गर्ने। श्रीमानजी अफिसमा हुनुहुन्छ, श्रीमतीजी घरमा हुनुहुन्छ है। अब यहाँहरू यहाँ श्रीमतीजी सायद यहाँहरू हुनुहुन्छ, यहाँहरूको श्रीमान चाहिँ घरमा अपोजिट छ है। अहिले मदन सरले एकदम अन्याय गर्नुभयो, खालि श्रीमानको मात्रै कुरा गर्नुभयो है, यहाँ श्रीमतीजीहरूको तर्फबाट अलिक कम कुरा गर्नुभयो। त्यो भएको हुनाले दुवै कुरा छ। अब यो अर्को पनि हुनसक्छ, श्रीमान पनि हुनसक्छ, तर यहाँ चाहिँ तपाईँको श्रीमतीले श्रीमानलाई मेसेज पठाउनु भयो होइन, फर्केर आउँदा ब्रेड लिएर आउनु, सङ्गीताले तिमीलाई सम्झेकी छ, हाई भनेको छ। भनेपछि अब यहाँहरू कल्पना गर्नुहुन्छ श्रीमानले के मेसेज पठाउनु भयो होला? होइन, श्रीमानले के पठाउनु भयो भने हुई सङ्गीता, सङ्गीता भनेको को हो भनेपछि श्रीमतीजीले भन्नुभयो nobody, I just wanted you to answer so I could confirm you actually read my message. नभए त श्रीमानले कामको म व्यस्त थिएँ, मैले तिम्रो समाचारै पढिनँ, मेसेजै पढिनँ भनिदिनुहुन्छ। अनि त्यो भएको हुनाले कन्फर्म गर्नको लागि मैले सङ्गीता भनेपछि अब श्रीमानले के भन्नुभयो, मेसेजै पठाउनु भयो, oh thank goodness I am with Sangita right now and I thought you had cut us.
मेसेजै पठाइदिनु भयो श्रीमानले। भनेपछि म त सङ्गीतासँगै बसिरहेको छु भनेपछि श्रीमतीजीले फेरि मेसेज गर्नु, what, where are you right now? होइन husband near the bakery. Bakery नजिक भनेपछि अब श्रीमतीजीले के मेसेज पठाउनु भने त्यहाँ बसिराख, अब आज म तिम्रो 12 बजाउँछु भनेर मेसेजै पठाउनु भयो। श्रीमतीजी त्यहाँ पुग्नुभयो, पुगेपछि चाहिँ नि बेकरीमा यताउता हेर्नुभयो, श्रीमानजी हुनुहुन्न। अनि त्यसपछि फेरि मेसेज पठाउनु भयो, खै त तिमी यहाँ छैनौ भनेपछि अब म त अफिसमै छु, तिमीलाई मैले त्यत्तिकै भनिदिएको बेकरी लिएर आफै जाऊ, बेकरी आफै किनेर लिएर जाऊ भनेपछि अब श्रीमतीजीको फेरि मेसेज आयो, बुढा बर्बाद भयो, म त रिसको झोँकमा पर्स पनि ल्याउनु बिर्सेछु, त्यो भएको हुनाले मलाई मद्दत गर न, म त पर्स पनि छैन, बुढा बर्बाद भयो, अब के गर्ने होला, म त त्यो ट्याक्सीवालालाई पनि त्यो नजिकैको रेस्टुरेन्टमा पैसा मागेर दिँदै बर्बाद भयो, मलाई मद्दत गर भनेपछि त्यसो भए तिमी त्यहीँ बसिराख म आउँछु भनेर श्रीमानजीले मेसेज गर्नुभयो। श्रीमानजी आउनुभयो, आएपछि खै त श्रीमती त्यहाँ जी हुनुहुन्न, फेरि मेसेज गर्नु खोइ आयो भनेपछि म त घरमै छु, बेकरी लिएर ब्रेड लिएर आऊ भन्नुभयो है। भनेपछि यसको सन्देश के? श्रीमतीजीहरूसँग सकिन्न। अघि उहाँले भन्नुभयो नि मदन सरले, कुरा यसको निचोड यही हो। अब यो पछि हामी अगाडि जाउँ। अब ह्युमर के हो? अघि पनि धेरै हाम्रो कुन्दन सरले पनि धेरै भनिसक्नुभयो, मदन सरले धेरै कुरा राखिसक्नुभयो। ह्युमर भनेको एउटा टेड टक छ पिटर म्याकग्र भन्ने मान्छेको, यहाँहरूले हेर्न सक्नुहुन्छ। उसले के भन्छ भने ह्युमर भनेको it's benign violation भन्छ। बेनाइन भायोलेसनको नेपालीमा भद्र उल्लङ्घन, होइन? कुनै पनि कुराको भद्र उल्लङ्घन भयो भने त्यहाँ हाँसो सिर्जना हुन्छ भन्ने कुरा गर्यो। एउटा उदाहरण हेरौँ। अब थरको अन्तिम अक्षर ल भएका व्यक्तिहरूसँग डटडट गर्नुपर्छ भनेर मैले यहाँहरूलाई वाक्य पुरा गर्न भने सबभन्दा पहिलो कुरा थरको अन्तिम अक्षर ल भएको मान्छे को हो त भन्दा मदन लम्साल, होइन, ल छ। डाक्टर कुन्दन अर्याल, भर्खर उहाँले प्रेजेन्टेसन जानुभयो, ल छ। ध्रुव नेपाल सर एकचोटि उठिदिनुहोस् वा है, ध्रुव नेपालमा ल छ। नरनाथ लुइटेल, हाम्रो लुई मास्टर कता हुनुहुन्छ? ओह उहाँ हुनुहुन्छ, ल छ। डाक्टर हरिप्रसाद सिलवाल, खै सिलवाल सर उहाँ हुनुहुन्छ। अब यस्तै प्राची राय खनाल, उनले पनि आउँछु भनेको थिइन् यो कार्यक्रममा, उनी आइनन्, ल नै छ। प्रदीप अर्याल सर कता हुनुहुन्छ? ल नै छ। त भनेपछि यहाँ अरू पनि हुनुहुन्छ, को हुनुहुन्छ अरू? एकचोटि यहाँहरूले यसो हात हल्लाइदिनुहोस् त, अन्तिममा ल छ। हजुर के शुभ नाम? पोखरेल ल नै आयो, दाहाल ल नै आयो है। अब यहाँलाई मेरो प्रश्न के भने थरको अन्तिम अक्षर ल भएका व्यक्तिहरूसँग, खास गरी यहाँ लेखेको मान्छेहरूसँग चाहिँ होइन, मेरो जिम्मा, अरू यहाँहरूको जिम्मा के गर्नुपर्छ? कसैले वाक्य पुरा गर्नुहुन्छ? पुरस्कार दिन्छु। हजुर, ह्युमर गर्नुपर्छ। अरू भन्नुहोस् न केही, के गर्नुपर्छ? मित्रता गर्नु। जोरदार ताली दिनुहोस् उहाँलाई, पुरस्कार पाउनु भयो, नोट गर्नु होला है पुरस्कार। मित्रता गर्नुपर्छ भन्ने आउला, प्रेम गर्नुपर्छ भन्ने आउला, सङ्गत गर्नुपर्छ भन्ने आउला, तर मेरो अर्कै छ, थरको अन्तिम अक्षर ल भएका व्यक्तिहरूसँग होस गर्नुपर्छ। यहाँहरूले होस गर्नुहोस् है, होइन? अब यहाँनिर यो के आयो भने मित्रताले अघि भन्नुभयो नि हाँसो सिर्जना गरेन, सङ्गतले हाँसो सिर्जना गरेन, बेनाइन भायोलेसन भएन। तर यो के भयो? होस गर्नुपर्छ भनेपछि अलिकति भायोलेसन भयो, अलिकति उल्लङ्घन भयो, मर्यादाको उल्लङ्घन भयो, त्यो भएपछि हाँसो सिर्जना भयो। अब अर्कोमा जाउँ। यो र श्रीधर खनाल एकदमै नामुद हाम्रो हास्य व्यङ्ग्यकार, उहाँले के भन्नुहुन्छ भने म लेख्दा बोल्दा हाँस्दा रुँदा मेला गर्दा झगडा गर्दा पढ्दा पढाउँदा खुसी हुँदा माया गर्दा घृणा गर्दा र जे काम गर्दा पनि व्यङ्ग्यशैली नछाडी गर्छु। हो, नाङ्गो व्यङ्ग्यको अगाडि पर्ने सबैलाई लाज लाग्छ भनेर म हास्यको लुगा लगाइदिन्छु भनेर उहाँले भन्नुभयो। हाम्रो भैरव अर्याल होइन, नामुद हाम्रो हास्य व्यङ्ग्य कलाकार लेखक, उहाँले के भन्नुभयो? वियोग विसङ्गति विषाद र विरोधाभास जस्ता विभिन्न व्यथाले व्यथित जीवनमा हास्य नै एउटा यस्तो टनिक वा ट्राङ्कुलाइजर हो जसले मान्छेको शारीरिक र मानसिक रूप स्वरूप विकसित र संयमित पार्न सहयोग गर्छ भनेर उहाँले भन्नुभयो। अब अर्को एउटा मैले सेतोपाटीमा कुरा काउकुतीको भन्ने शीर्षकमा एउटा लेख मैले लेखेको थिएँ र त्यसमा मैले के लेखेको छु भने एउटा सूर्यबहादुर पिवा भन्ने भक्तपुरको हाम्रो हास्यव्यङ्ग्यकार हुनुहुन्थ्यो। भक्तपुरलाई कर्मथलो बनाएका लोकप्रिय हास्यव्यङ्ग्य लेखक सूर्यबहादुर पिवा हास्यव्यङ्ग्य र अन्य साहित्यिक विवाद विधाबारे यसो भन्छन्, अरू रचना लेख्नु भनेको मौरी पालन, कुखुरा पालन, माछा पालन हो, हास्यव्यङ्ग्य रचना गर्नु बिच्छी पालन र सर्प पालन हो, खतरनाक हुन्छ। अघि कार्टुनको कुरा यहाँले सुन्नुभयो नि, एउटा कार्टुनले पत्रिका बन्द भयो, जेल जानु पर्यो, अनेक थरी कुरा भयो। भनेपछि हास्यव्यङ्ग्य लेख्ने भनेको अलिकति कडै कुरा हो, होइन, यो खतरनाकै हुन्छ भनेर उहाँले भन्नुभयो। र एकजना अर्को इबी व्हाइट भन्ने तपाईँको पश्चिमा दार्शनिकले के भनेका छन् भने यो analyzing humor is like dissecting a frog, few people are interested and the frog dies out of it. यो बुझ्नुभयो कुरा? चुट्किलाको विश्लेषण गर्न थाल्नुभयो भने कति मान्छेले चुट्किला बुझ्दैनन्, हाँस्दैनन्, है कहाँ मलाई हाँसै उठेन भन्छन्, होइन? त्यो भएको हुनाले हाँसै उठेन भनेर त्यसको विश्लेषण गर्न थाल्नुभयो भने त्यो चाहिँ भ्यागुताको शल्यक्रिया गरे जस्तै हो अरे। त्यो गर्दा के हुन्छ? शल्यक्रिया भनेको भ्यागुतै मर्छ र धेरै कम मान्छेहरूलाई मात्रै त्यसमा रुचि हुन्छ। त्यस कारण हास्य व्यङ्ग्य भनेको चाहिँ भन्नेले भन्न जान्नु पर्यो र सुन्नेले त्यो बुझेर हाँस्न जान्नु पर्यो भन्ने तपाईँको कुरा हो। केही स्ट्याटिस्टिक्स हेरौँ र यहाँलाई मैले फेरि सोध्छु, how many times a day a child would laugh on an average? यहाँहरूले काहीँ सुन्नुभएको छ भने एउटा बच्चा एक दिनमा कति पटक हाँस्छ होला? 100 पटक। जोरदार ताली दिनुहोस् मलाई है, धेरै नजिक आन्सर हुनुभयो तर जोरदार ताली है। र अब 100 पटक भन्नुभयो भने यसको आन्सर अहिले म यहाँहरूलाई बताउँछु। How many times a day an adult would laugh? तपाईँ हामी कति दिनको कति कति पटक हाँस्छौँ होला? शून्य। शून्य त भएन, भर्खर हाँस्दै हुनुहुन्छ तपाईँ है। र यसको आन्सर यो हो, केटाकेटीहरू 300देखि 400 चोटिसम्म हाँस्छन् अरे दिनको, होइन? र तपाईँ हामी चाहिँ दिनको 15देखि 20 चोटि मात्रै हाँस्छौँ अरे। ल हेर्नुहोस्, हाम्रो कामले, हाम्रो व्यवहारले, हाम्रो बन्धनले र हाम्रो दिनचर्या कस्तो रहेछ। हामी केटाकेटीहरू बिन्दास हुन्छन्, होइन, उनीहरूलाई धेरै चिन्ता पिर हुँदैन, उनीहरू त्यतिचोटि हाँस्छन्, हामी तपाईँको 15देखि 20 चोटि मात्रै हाँस्छौँ। केही अरू स्ट्याटिस्टिक्स हेर्नुहोस्। तपाईँ यदि एक्लै भन्दा समूहमा हुनुहुन्छ भने 30 गुणा बढी हाँस्नुहुन्छ अरे। र एउटा अर्को पनि महत्त्वपूर्ण कुरा, चुट्किलाले, व्यङ्ग्यले, होइन, जोकले के हुन्छ अरे भने only 10% of daily laughter भनेको एक दिनमा तपाईँ जति हाँस्नुहुन्छ त्यो चुट्किला अथवा जोकको कारणले 10% मात्रै हुन्छ अरे। र अर्को कुरा चाहिँ तपाईँले कुनै फन, होइन, फन्नी कुरा, जोक विचार मात्रै गर्नुभयो भने पनि 39% of the stress related to hormones के हुन्छ अरे भने रिड्युस हुन्छ अरे। र अर्को कुरा चाहिँ इन्टेन्स लाफिङ, 10देखि 15 मिनटसम्म तपाईँ एकदमै जोडले हाँस्नुभयो भने तपाईँको मुटुको चाल बढ्छ, अक्सिजन कन्जम्सन बढ्छ र तपाईँको क्यालोरी पनि के हुन्छ अरे, बर्न हुन्छ अरे। यो तपाईँको हास्य व्यङ्ग्यसँग सम्बन्धित केही तथ्याङ्क मैले यहाँलाई निवेदन गरेँ। र Edward de Bono, lateral thinking स्किलको जन्मदाता, उहाँले के भन्नुहुन्छ भने यो तपाईँको क्रिएटिभ थिङ्किङ भनेको स्किल हो अरे। त्यस कारण हास्य सिर्जना गर्नु भनेको, हास्य पनि एउटा क्रिएटिभ थिङ्किङ हो। त्यो के हो अरे भने त्यो पनि तपाईँको के हो भने ट्यालेन्ट, जन्मदै आएको होइन, होइन, तर त्यो चाहिँ के हो भने त्यो स्किल चाहिँ डेभलप गर्न सकिन्छ भनेर उहाँले भन्नुहुन्छ। यसमा म दुईवटा किसिमको थिङ्किङ हुन्छ, लिनियर थिङ्किङ, ल्याटरल थिङ्किङ। यसमा म डिटेलमा जाँदिनँ, खालि म तपाईँको के भन्छु भने ल्याटरल थिङ्किङमा तपाईँले यो लिनियर थिङ्किङभन्दा एकदम फरक यहाँले गुगल गरेर हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। यसले के भन्छ भने तपाईँले कुनै पनि काम गर्नु पर्यो भने फरक तरिकाले गर्नुभयो र त्यसमा अघि मदन सरले पनि भनिसक्नुभयो, हास्य मिसाउनु भयो भने त्यसले तपाईँको काम के हुन्छ भने सजिलो हुन्छ। अब म यहाँ एउटा यहाँहरूलाई मेरो एकदम मिल्ने साथी, होइन, यहाँ हाम्रो कुन्दन सर पनि हुनुहुन्छ यहाँ, आदरणीय कुन्दन दास श्रेष्ठ, र उहाँले ध्रुव सरले सायद चिन्नुहुन्छ उहाँलाई। र यो यसको पहिला म यहाँहरूलाई किन मैले उहाँको फोटो यहाँ राखेँ भन्ने बारेमा एउटा भिडियोबाट म देखाउँछु। भाइ, भिडियो नम्बर 1 प्ले गर्नुहोस् त, साउन्ड दिनुहोस्। भिडियो नम्बर 1, टूमा जानुभयो तपाईँ, टूमा जानुभयो भाइ, तपाईँ 1 गर्नुहोस्, साउन्ड दिनुहोस्, सुरुदेखि गर्नुहोस्।
We had to put up some bridges, all right? STC requested me to head the program. I became a managing engineer. Sindhupalchok Dolkhama, we were to put up some projects, and we had to put up some bridges, all right?
अलिकति
And I said, okay, why not? So your bridge, why I have, out of 9 bridges we constructed that time, I have this bridge, it's very significant. I share this story with many students. I have some friends from Kathmandu University here. एउटा गीत छ, तपाईँलाई थाहा छ कि छैन, बाह्र बिसे बजारेमा कुनी के के कुनी के के माया त लाउने मन थियो, सुनकोसीले छेकिदियो, टाढैबाट नमस्कार नक्कली कान्छीलाई के। सो यो पारी चाहिँ बाह्रबिसे बजार हो, वारी चाहिँ सुनकोसी बजार हो। पारीपट्टि सुनकोसी बजारको ठिटीहरू लह लहै गरेर खत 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 हाँस्या छ, वारी केटाहरू खत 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 हाँस्या छ, तर वारीपारी गर्नु 4 घन्टा लाग्छ। त मैले भने यिनीहरूको कल्याण गर्ने जिम्मेवारी आयो, म गर्छु यिनीहरूको कल्याण, होइन? So we decided, we talked with the managing director of STC, I want to put up a bridge there. And he said, it's no more remote, त्यहाँ त गाडी जान्छ के छ? No, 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 that's very important bridge. होइन? बहुत उहाँलाई बियर सेयर खुवाएर, पोट्याटो खुवाएर, स्विसहरू पोट्याटो खान्छ क्या, पोट्याटो चिज खुवाएर मनाएर यो ब्रिज स्याङ्सन भयो, 107 मिटर। तपाईँहरू कसैले क्रस पनि गरेको हुनुपर्छ यो, होइन? बाह्रबिसे र सुनकोसी वारिपारी क्रस गर्नुभयो भने यतापट्टि वारीपट्टि म्यानेजिङ इन्जिनियर सूर्यमान शाक्य भनेर ढुङ्गाले लेखेको छ है। I feel very proud. ST.
Okay, thank you. र अब यो हाम्रो सूर्यमान शाक्य उहाँको नाम, उहाँको तपाईँ अहिले भर्खर उहाँले जुन तपाईँको यो स्टोरी टेलिङ, यहाँले टेकटक जस्तो यहाँले सूर्यमान शाक्य स्टोरी टेलर भनेर खोज्नुभयो भने पाउनुहुन्छ। र यसलाई तपाईँले एनालाइसिस गर्नुभयो भने उहाँले कस्तो मजाले, हिज एन इन्जिनियर होइन, पुल हाल्ने काम छ, त्यो पुल हाल्ने काम मैले कसरी गरेँ भन्ने कुरामा उहाँले गीतसँग जोड्नुभयो होइन। माया त लाउने मन थियो, सुनकोसीले छेकिदियो, टाढैबाट नमस्कार नक्कली कान्छीलाई, एक कुल केटाहरू उतातिर, एक कुल केटाहरू यतातिर, नदीले तपाईँको छुट्याएको छ होइन, माया लाउन पाएको छैनन्, पुल हाल्ने ठाउँ यहाँभन्दा अर्को गतिलो कहाँ हुन्छ? What a connection. र तपाईँको यो इन्जिनियरिङ प्रब्लमलाई टिनेज रोमान्स ड्रामासँग उहाँले के गर्नुभयो, कनेक्ट गर्नुभयो है। र त्यस पछाडि उहाँले के गर्नुभयो, 4 घन्टा लाग्छ भन्ने कुरा तपाईँ त्यसमा राख्नुभयो। र अर्को कुरा चाहिँ उहाँले ब्युरोक्रेसीको तपाईँको कुरा गर्नुभयो, त्यहाँ स्विस पोट्याटोको कुरा गर्नुभयो। र फाइनल्ली त्यसो यो हाम्रो ह्युमरमा के हुन्छ भने, कुन्दन सरले धेरै चुट्किला भनेर हँसाउनुहुन्छ मान्छेहरूलाई, तपाईँको त्यो क्लाइमेक्स जुन हुन्छ, दुई तिनवटा क्लाइमेक्स निकाल्यो, ताली देख्नुभयो, त्यो कारणले गर्दा उहाँले त्यो एटेन्ड गर्नुभयो। र यो चाहिँ अन्तिममा उहाँले ढुङ्गाको अक्षरले कुदेको छ है सूर्यमानको नाम भनेर फेरि हँसाउनु भयो। भने यो तपाईँको एउटा मैले उदाहरण बताएँ। र अनफर्चुनेटली उहाँ हामीसँग हुनुहुन्न सूर्यमान शाक्य सर, र उहाँको मैले 20 वर्ष सङ्गत गर्ने मौका पाएँ। त्यही दौरान हामीले एउटा फेसबुक पेज बनायौँ सुनजोडी भन्ने। र यो सुनजोडी भनेको चाहिँ महजोडीको बहिनी हो, धेरैले भाइ भन्छन् तर यो बहिनी हो, किन हो भन्ने कुरा म यहाँहरूलाई अर्को प्रेजेन्टेसनमा बताउँला, उहाँले हामीलाई फेरि बोलाउनुहुन्छ मलाई। र यो फेसबुक पेज यहाँहरू जोडिन सक्नुहुन्छ सुनजोडी भन्ने, र यसमा धेरै रमाइलो यस्तो फन्नी कुराहरू तपाईँको आउँछ, आर्टिकलहरू आउँछ, चुट्किलाहरू आउँछ, यहाँहरू जोडिन सक्नुहुन्छ। अब अर्को एउटा ब्रेनस्टर्मिङ गरौँ। यो चित्र यहाँहरूले पक्कै पनि देख्नु भएको छ, के हो? रेड बुल होइन, यहाँलाई थाहा छ धेरैजनालाई, रेड बुल हो यो। र यो मैले यहाँ रेड बुल भनेपछि दुईवटा गोरु जुधेको चित्र छ यहाँ। यो दुईवटा गोरु जुधेको चित्रलाई मैले यहाँ किन जोडेँ होला हास्य व्यङ्ग्यसँग, कसैले केही कल्पना गर्न सक्नुहुन्छ? यो अर्को गोरु जुधेको चित्र, यहाँहरूले यो कहीँ यो पुग्नुभएको होला यो ठाउँमा, कहाँ हो कसैले भन्नुहुन्छ? नुवाकोटबाट कोही हुनुहुन्छ? नुवाकोट बट्टार होइन? यो तपाईँको त्यहाँ एउटा वाटर टावर भन्ने होटल छ, त्यो होटलको अगाडिपट्टि यो चाहिँ तपाईँको दुईवटा गोरु जुधेको, किनभने त्यहाँ नुवाकोटमा गोरु जुधाउने खेल गरिन्छ है, यो रहेछ। अब यो मैले किन यहाँलाई देखाएको छु भन्ने कुरा चाहिँ म फेरि भिडियो नम्बर 2 प्ले गर्नुहोस् त भाइ।
दियो, जसलाई चाहिँ एक किसिमले आइरोनी वा व्यङ्ग्य भन्छन्।
सुरुदेखि गर्नु, सुरुदेखि स्टार्टिङदेखि गर्नु, फेरि।
त्यो व्यङ्ग्यको एउटा दियो, जसलाई चाहिँ एक किसिमले आइरोनी वा व्यङ्ग्य भन्छ।
Okay, go ahead.
एक किसिमले आइरोनी वा व्यङ्ग्य भन्छन्। त्यो व्यङ्ग्यको एउटा ब्याज भन्ने शब्द संस्कृतमा छ। ब्याजोक्ति भनेको चाहिँ के भने लुकाएर भन्ने भनाइ, अनि आफूलाई हुन त हरेक निबन्धकारले आफूलाई माथि नै देखाउनु छ, तर पाठकले सोझै यो घमण्ड गरे चाहिँ सुइको नपाओस् भनेर आफूलाई तल राखेर अनि जसरी त्यो एउटा उसको गोरुले हान्ने बेलामा पहिले टाउको निहुराउँछ र मात्रै हान्छ, टाउको ननिहुराई हान्न सकिँदैन नि।
हान्न सकिँदैन।
त्यसैले हान्नका लागि टाउको निहुराएको।
मार्कर छ है त्यहाँ। ओके, भनेपछि तपाईँको कुरा के हो भने मैले अघि सुरुमा यहाँहरूलाई लावण्य देशको राजा, स्वस्थानीको नायक, फुइँ डाक्टर भने। कति मान्छेहरूले भन्छन् तपाईँले किन यो आफूलाई फुइँ डाक्टर भनेर यसो तपाईँले चाहिँ नि अलिकति होइन त्यस्तो मजाको डाक्टर पिएचडी डाक्टर भन्न छोडेर किन फुइँ डाक्टर भने, किन तपाईँको लावण्य देशको राजा भने होइन है। तपाईँको त्यो भनेको मतलब त्यो तपाईँले अघि माधव सरले जुन भन्नुभयो, उहाँ माधव प्रसाद पोखरेल, हाम्रो आदरणीय नरनाथ लुटेल सर पनि त्यहाँ हुनुहुन्थ्यो त्यो अन्तर्वार्तामा, युट्युबमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र गोरुले तपाईँको पहिला टाउको यसो तल गर्ने कुरा के हो भने त्यो ऊर्जा सञ्चय गरेको, हान्न पऱ्यो नि तपाईँले। त्यस कारण तपाईँले आफूलाई होचो कतको देखाउनु भयो हास्यव्यङ्ग्य गर्दा भने, तपाईँ आफ्नै मजाक उडाइरहनु भएको छ, आफ्नै कुरा गरिरहनु भएको छ भने अर्कालाई तपाईँको यसो गर्नको लागि कुनै ठुलो कुरो भएन होइन, मनोविज्ञान त्यो हो। र अब यो कुरा मैले यहाँलाई निवेदन गरेँ। र यस पछाडि अब यो उहाँको मैले भनिहालेँ। अब एउटा यहाँहरूलाई म चाहिँ नम्बर, हाम्रो मदन सरले धेरै नम्बरको कुरा गर्नुभयो र सिएको हाम्रो प्रोफेसनसँग जोड्नुभयो, म पनि यहाँलाई एउटा नम्बरको सुनाउँछु। एउटा मन्त्रीज्यू, माननीय मन्त्रीज्यू स्कुल भ्रमणमा जानुभएछ, गणितको कक्षा भइरहेको रहेछ होइन, सिधै कक्षामा जानु। अनि कक्षामा गएपछि उहाँले यो, ए हजुर हजुरहरूले सुन्नु पऱ्यो यहाँ, यो त सुन्नु भएन भने त भरे घरमा गएर के सुनाउनुहुन्छ है, है सुनाउनु पऱ्यो घरमा गएर, अनि रमाइलो हुन्छ। अनि त्यस पछाडि यो स्कुलमा गणितको कक्षा भइरहेको रहेछ, अनि मन्त्रीज्यूले के भन्नुभयो भने, ल म तिमीहरूलाई एउटा प्रश्न सोध्छु भनेपछि अब विद्यार्थीहरू सतर्क भए। शिक्षकले पनि अब के सोध्न लाग्नु, मन्त्रीज्यूले जवाफ दिने हुन् कि नदिने हुन् भनेपछि होइन, शिक्षकलाई पनि अलिकति तनाव भयो। अनि उहाँले मन्त्रीज्यूले भन्नुभयो, कोटेश्वरमा आलुको भाउ धार्नीको 100 रुपियाँ छ भने मेरो उमेर कति हो? आलुको भाउ धार्नीको 100 रुपियाँ छ भने मेरो उमेर कति हो? सुन्नुभएको छ यो चुट्किला कसैले? सुन्नुभएको छैन है, भेरी गुड। र भनेपछि विद्यार्थीहरू छक्क परे, शिक्षक छक्क पर्नुभयो, आलुको भाउ धार्नीको 100 रुपियाँ भने चाहिँ मेरो उमेर कति हो होइन, अब कस्तो हिसाब हो यो, बडा गोलमाल भयो। अनि त्यहाँबाट यस्तो बेलामा म पनि फर्स्ट बोय थिएँ होइन, लामो समयसम्म स्कुलमा, यहाँहरू पनि धेरैजना फर्स्ट बोय फर्स्ट गर्ल हुनुहुन्थ्यो होला। र फर्स्ट यस्तो बेलामा अचार बनाउने कसको? फर्स्ट बोयको। अब शिक्षकले के भन्नुभयो, ल फर्स्ट बोय तँ भन्, तँलाई त आउँछ, अब फर्स्ट बोयलाई आउनु पर्यो। अनि अब बिचरा चाहिँ उठ्यो, टाउको कनायो यसो गरेर, एउटा उत्तर त छ, मिल्छ कि मिल्दैन भन्यो, भन् किन नमिल्ने भन् भनेपछि मलाई चाहिँ नि यो 52 वर्ष जस्तो लाग्यो भनौँ, 5 र 2 52 मिल्यो। ओहो स्याबास भन्नुभयो मन्त्रीज्यूले होइन, कस्तो राम्रो तगडा रहेछ विद्यार्थी भन्नुभयो, स्याबास भन्नुभयो। सबजना चाहिँ तपाईँको चाहिँ एकदम खुसी भए। अनि त्यहाँबाट चाहिँ तपाईँको मन्त्रीज्यू जानुभयो, टिचर छक्क पऱ्यो, कसरी मिलायो यसले 52 वर्ष भनेर। अनि हेडमास्टरसँग लिएर जानुभयो, हेडमास्टरसँग लिएर विद्यार्थी लिएर गइसकेपछि सर आज यसले हाम्रो इज्जत राख्यो, मन्त्रीज्यूले आलुको भाउ धार्नीको 100 रुपियाँ छ, मेरो उमेर कति हो भनेर सोधेको, ठ्याक्कै 52 भनिदियो, मिलायो परेर जानुभयो, तर कसरी मिलायो मै चक्कर परेँ भन्नुभयो। अनि हेडमास्टर पनि छक्क पर्नुभयो, कसरी मिलाइस् बाबु ल भन्दा त्यो करेक्ट तरिका के हो भन्दा, हाम्रो गाउँमा एउटा अर्ध पागल छ, उसको उमेर 26 वर्ष, मन्त्रीज्यू पुरै पागल हुनुहुँदो रहेछ, 52 वर्ष भन्थ्यो। दुईले गुणा गरिदियो होइन, मन्त्रीज्यू पुरै पागल 52 वर्ष भन्थ्यो। अब यो तपाईँको नम्बरसँग रिलेटेड अब अर्को एउटा त यहाँहरूलाई सुनाउँछु। यो हाम्रो फेरि पनि एकजना मन्त्रीज्यू होइन, उहाँको अब नाम भन्नु हुँदैन भनेर मदन सरले सिकाउनु भएको छ अघि, नाम नभनौँ, यातायात मन्त्री हुनुहुँदो रहेछ। र उहाँको तपाईँको गाउँबाट एक हुल कार्यकर्ताहरू भेट्न आए तपाईँको बस पार्कमा। बस पार्कमा ओर्लिए अनि त्यहाँ ट्याक्सी चढे। ट्याक्सी चढेर तपाईँको के भयो भने उनीहरू चाहिँ सिधै अब बबर महल आउनु पऱ्यो, यातायात मन्त्रालय सिंहदरबार, सायद त्यति बेला तपाईँको सडक विभागमा थियो कि क्या यातायात मन्त्रालय होइन। अनि त्यस पछाडि आएपछि चाहिँ सुरुमा सोधे कति रुपियाँ हो भनेपछि 28 रुपियाँ भन्यो ट्याक्सीवालाले। 28 रुपियाँ, ल ठिक छ भनेर गए। अब तिनीहरू चाहिँ 7 जना रहेछन्, खाँदखुद गरेर ट्याक्सीमा बसे। अनि त्यस पछाडि तिनीहरूको कुरा सुन्दै आएपछि उसले के गर्यो भने ड्राइभरले यो यिनलाई त सजिलै ठग्न सकिन्छ भन्ने बुद्धि उसले निकाल्यो। अनि आएपछि नभन्दै तिनले ओर्लिने बेला ओर्लिने के भन्यो भने हामी त दामासाईले तिर्ने हो, एकजना कति भयो भन् भने होइन। उसले भन्थ्यो 13 रुपियाँ होइन, जम्मा 28 भनेको थियो। त्यस पछाडि उसले के भन्थ्यो भने दामासाई हो भने 13 रुपियाँ भन्यो है। अनि भनेपछि 13 13 रुपियाँ निकालेर दिए 7 जनाको। अनि अब ट्याक्सी गयो, मन्त्रीज्यूमा गए। मन्त्रीज्यू गएपछि सबै अरू कुराकानी भयो र अनि एउटाले मन्त्रीज्यू आज हामीलाई ट्याक्सीले ठग्यो जस्तो लाग्यो मलाई, हेर्नु न 28 रुपियाँ भन्यो, बस पार्कबाट यहाँ आएको, हामी चाहिँ 7 जना थियौँ र दामासाई तिर्छु भन्दा 13 भन्यो, कसरी यो त मन्त्रीज्यू भनेपछि खैला म हिसाब गर्छु, चेक गर्छु हो कि होइन भनेपछि मन्त्रीज्यूले ठक्क हिसाब गर्नुभयो होइन। 28लाई हजुरको 7ले भाग गर्नु पऱ्यो, 7 एकान 7 भयो होइन, 8मा 7 गयो 1, 21, 7 3 21, टक्कै हिसाब मिलाएछ होइन, टक्कै हिसाब मिलाएछ। भनेपछि यो टक्कै हिसाब मिलेपछि मन्त्रीज्यूले हिसाबै गरेर देखाइदिनु भयो। अनि हामीले ठिकै गरेछौँ भनेपछि अब भाइ यो स्लाइडमा जानु त, अब म यहाँ देखाउँछु। अब त्यस पछाडि मन्त्रीज्यूबाट बाहिर निक्लेपछि मन्त्रीज्यूको बाहिर एउटा के हुन्छ, स्वकीय सचिव हुन्छ। एकजनालाई अझै चित्त बुझेन त्यसलाई, मन्त्रीज्यूले त हिसाब गर्नुभयो, भाग गरेर देखाउनु भयो, तपाईँलाई पनि सोध्छु यो कसरी हिसाब मिल्यो भन्नु त भनेपछि ल्याउनुहोस् म चाहिँ तपाईँको जोडेर गर्छु, किनभने भाग गरेर गर्ने हिसाब त जोडेर गर्दा पनि मिल्छ भनेपछि तपाईँको यो भयो। जोडेर पनि उहाँले जोड्नुभयो, 13 13 7वटा जोड्नुभयो होइन, 3 3 6 3 9 3 12 3 15 3 18 3 21 22 23 24 25 26 27 28 ठ्याक्कै मिल्यो, जोड पनि मिलाएको छ, मिल्यो त। 3 3 3 भनेपछि 21 भयो, 22 23 24 25 26 27 28 मिलेन, मिलिहाल्यो, 21 7 मिलिहाल्यो 28 होइन, जोड्दा पनि हिसाब मिलिरहेको छ। अब त्यसपछि त्यहाँ अर्को फेरि एकजना रिसेप्सनिस्ट रहेछ स्वागत कक्षमा बसेको। अनि रिसेप्सन कहाँ गएर फाइनल कुरा गर्दाखेरि उसले पनि के भन्यो भने अब जोड्दा पनि मिलेको हिसाब त गुणा गर्दा पनि मिल्नु पऱ्यो भनेपछि 3 7 21, 7 1 7 भनेपछि 21 7 28 भयो, फेरि त्यो पनि मिलाएको छ होइन। भनेपछि यो चाहिँ मैले यहाँहरूलाई यो नम्बरसँग रिलेटेड जोक कहिलेकाहीँ, किनभने जसरी अघि हाम्रो सूर्यमान शाक्यले आफ्नो इन्जिनियरिङसँग जोडेको कुरालाई एकदम मजाले गर्नुभयो, यहाँहरूले पनि नम्बरसँग जोडेको यस्तो पनि अरू धेरै होला। मैले खालि एउटा मलाई थाहा भएको दुई तिनवटा मैले कुरा राखेँ। र यो प्रश्न के हो भने यो ह्युमर भन्ने कुरा हाम्रो इन्जिनियरिङमा अप्लाई हुन्छ। सायद यहाँहरूको अघि मदन सरले धेरै कुरा तपाईँको जोड्नुभयो, यहाँहरूको फिल्डमा पनि धेरै ठाउँमा तपाईँको यो लागु हुन्छ। अब हाम्रोमा कसरी लागु हुन्छ इन्जिनियरिङमा, खास गरी म इन्भाइरोमेन्ट इन्जिनियरिङको विद्यार्थी भएको हुनाले यसको अलिकति कुरा म बताउँछु। यो चाहिँ यहाँहरूले देख्नुहुन्छ, यो हाम्रो कतैतिरको यो फोटो हो। यस स्थानमा दिसा पिसाब गरेमा वा फोहोर फालेमा पहिलो पटक रु 1000, दोस्रो पटकदेखि 2000 जरिमाना गरिने जानकारी गराइन्छ भनेर तपाईँको सूचना टाँस्या छ। तर हाम्रो दुईजना दाजुभाइहरू तपाईँको सूचना हेर्दै जे नगर भनिएको छ त्यही काम गर्दै हुनुहुन्छ होइन। अब यो किन त भन्दा यो हेर्नुहोस्, अर्को पनि यो सार्वजनिक स्थलमा फोहोर फाल्न मनाइ छ भने चाहिँ त्यहीँ फोहोर फाल्दैछ हो। भनेपछि यो चाहिँ यसलाई हामी के भन्छौँ भने कोएर्सिभ पोलिसी इन्स्ट्रुमेन्ट भन्छौँ। अघि हाम्रो धेरै तपाईँको मनी लन्डरिङको यहाँ प्रेजेन्टेसन भएको छ, तपाईँको पोलिसीको तपाईँको चाहिँ ऐन नियम कानुनको कुरा भएको छ। भनेको हामी पनि यो तपाईँ यसलाई के भन्छौँ भने कोएर्सिभ पोलिसी इन्स्ट्रुमेन्ट, बाध्यात्मक, तपाईँले गर्नै पर्छ भन्ने कुरा होइन। र अब यो यसले काम गर्दैन अहिले, तर यसको सट्टामा तपाईँले के गर्नुभयो, भगवान्को फोटो राखिदिनु भयो, काम गर्यो। यसलाई हामी के भन्छौँ भने नज इन्स्ट्रुमेन्ट भन्छौँ यसलाई हामी। र यसको अर्को म तपाईँलाई उदाहरण देखाउँ एउटा नज इन्स्ट्रुमेन्टको। अब यहाँहरू लेडिज टोइलेट पब्लिकमा युज गर्नुभएको छ र जेन्ट्सहरूले जेन्ट्स टोइलेट युज गर्नुभएको छ।
म चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर भएको हुनाले मैले लेडिज टोइलेट पनि मलाई छुट छ। इन्भाइरोमेन्ट इन्जिनियर हो नि त, त्यसको सरसफाइ कहाँ बिग्रियो भत्क्यो ओऱ्यो सबै हेर्नु पऱ्यो। त्यो भएको हुनाले एउटा मैले एकजना पत्रकार र म भएर दुवैजना पत्रकार महिला हुनुहुन्थ्यो, उहाँ र म भएर सार्वजनिक शौचालयमा यो तपाईँको के अरे पुरुषतिर पनि महिलातिर पनि हेरेका छौँ। त्यसको एउटा शौचालय भ्रमण भन्ने आर्टिकल छ, यहाँले पढ्न सक्नुहुन्छ, हास्य प्रधानै छ। र यो तपाईँको एकमा फिमेल चाहिँ देब्रेपट्टि, मेल चाहिँ दाहिनेपट्टि, दुईमा मेल चाहिँ देब्रेपट्टि, फिमेल चाहिँ दाहिनेपट्टि। प्रायः यहाँहरूले विचार गर्दा कुन चाहिँ करेक्ट होला, ए कि बी? सरी, कसले भन्नुभयो फिमेल र womens are always? I give you high five, मसँग पुरस्कार भएन। Okay, you're right. Okay, so this is the nudge, men to the left because womens are always right. ल हेर्नुहोस् त कस्तो मजाको सूचना, तर हास्य प्रधान छ होइन। यसलाई हामी नज इन्स्ट्रुमेन्ट भन्छौँ र यसले तपाईँको काम गर्छ। यो चाइनामा हो, यहाँ पनि men to the left because womens are always right छ। र यो चाहिँ इन्डियामा त्यो लेडिज टोइलेटबाट निक्लिँदै गरेको मेरो छोरी हो। र men to the left because womens are always right, Indira Gandhi international एयरपोर्टको हो यो है, यो यहाँ करेक्ट छ। भनेको मतलब खालि सूचनालाई यसरी गर्ने। र मेरो सोर्स अफ इन्सपिरेसन भनेको चाहिँ यो अघि श्रीधर खनालले भन्नुभएको जस्तो होइन, हाम्रो पहिलो हास्य बिहान 6:15 बजे हुन्छ होइन, 4:30देखि हामी सुरु गर्छौँ। र यो हाम्रो हाँस्ने टोली हेर्नुहोस्, योग साधना गर्ने हाँस्ने टोली। र तपाईँको दिनको एउटा चुट्किला हाम्रो सेयर हुन्छ, यो मैले यहाँ निवेदन गरेँ। र अर्को अब बिफोर I complete, यो अर्को एउटा चुट्किला मैले यहाँहरूलाई निवेदन गरेँ र एकदमै यो स्ट्रेट फरवर्ड छ होइन। पुरुषले भन्छ excuse me madam I am leaving भन्छ, उसले just leave, do I know you होइन भनेपछि जस्ट लिभ भने लिभ गरौँ, त्यो चाहिँ त्यस्तो खालको रहेछ, उहाँ ढल्नुभयो होइन होइन। भनेपछि यो खालि मैले अघि एउटा यहाँहरूलाई के निवेदन गरौँ भने ह्युमर is पर्भेसिभ भन्छ पिटर म्याकाग्रोले। यो भनेको जहाँ पनि जोसँग पनि यहाँले अलिकति प्रयास गर्नुभयो भने जस्तोसुकै मान्छेसँग पनि यहाँले हाँसेर बोल्नुभयो र तपाईँको केही प्रसङ्ग सिर्जना गर्नुभयो, किनभने चुट्किला भन्दैन हँसाउने भनेको त 10% मात्रै रहेछ, 90% त प्रत्युत्पन्न मती। अघि हाम्रो कुन्दन सरले जुन कृष्णप्रसाद भट्टराईको भन्नुभयो होइन, कृष्णप्रसाद भट्टराईकै अर्को यहाँहरूलाई म एउटा सुनाउँछु। टुँडिखेलमा भाषण गर्दै हुनुहुँदो रहेछ र अनि भाषण गर्न लाग्नुभयो, त्यहाँ तपाईँको चाहिँ नि अब लगभग 1 लाख जति मान्छे जम्मा भएको छन्। उहाँ उद्घोषकले बोलाउनु भयो, मञ्चमा जानुभयो, मञ्चमा गएपछि उहाँ भाषण गर्न छोडेर चस्मा पुछ्न थाल्नुभएछ है, चस्मा पुछ्न थाल्नुभएछ। अनि मान्छे गल्ल हाँसे। अब त्यसलाई तपाईँ के गर्नु त, हाँसे मान्छे त्यत्तिकै हाँसे होइन। भनेपछि उहाँले के भन्नुहुन्छ भने आज कृष्णप्रसाद भट्टराईले भाषण गर्न लाग्दैछ भनेर एकदमै राम्रा राम्रा सुन्दरीहरू अगाडि ल्याएर आयोजकले राख्दा रहेछ, तिनलाई राम्रोसँग हेरौँ भनेर चस्मा पुछेको भन्नुभएको छ। भनेपछि होइन कस्तो मजाको विनोदप्रियता यसमा छ। र त्यो भएको हुनाले र अर्को एउटा कुरा यहाँहरूलाई भनौँ, अब यहाँहरूको पनि क्लाइन्टसँगको तपाईँको रिलेसनमा अथवा त्यो एकदमै त्यो डक्टर र तपाईँको पेसेन्टको र यहाँहरू पनि अब वित्तीय विज्ञ र तपाईँको क्लाइन्टको बिचमा चाहिँ सूचनाको इन्फर्मेसन फ्लो वान वे हुन्छ। किन तपाईँ डाक्टरले भनेको कुरो मैले सुन्नु पर्यो, मैले त्यहाँ प्रतिप्रश्न गर्ने होइन, यो औषधि खाए के हुन्छ, ऊ के हुन्छ, अपरेसन यसो गरे के हुन्छ भन्ने मेरो अधिकार छैन। त्यस्तै यहाँको पनि क्लाइन्टको के छ भने क्लाइन्टले यहाँलाई यो मिलेन ऊ मिलेन भन्ने अधिकार छैन होइन। त्यो भए पनि यहाँले चाहिँ तपाईँको यो के हो भने इन्फर्मेसन वान वे हुन्छ। जहाँ इन्फर्मेसन वान वे मात्रै हुन्छ त्यहाँ चाहिँ तपाईँको टु वे गराउनु भयो र उसलाई पनि अलिकति मुस्कुराउने प्रसङ्ग निकालिदिनु भयो भने यहाँहरूको काम पनि सहज हुन्छ। र यो हाम्रो परिवारमा र तपाईँको साथीभाइ यताउता त एकदमै लागु हुने कुरा हो। र यति भन्दै म यहाँहरूलाई सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला किन होला? किन यहाँहरूलाई फुलको माला, मलाई सुन्नेलाई मलाई फुलको माला, तपाईँहरूलाई सुनको माला किन होला होइन? बढी धेरै त चाहियो, अनि यहाँहरूले सुनिदिनु भएन भने कुर्सीलाई सुनाएर भएन होइन, भित्तालाई सुनाएर भएन। त्यो भएर यहाँहरूलाई म सुनको माला अर्पण गर्दै मेरो प्रस्तुति म यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धन्यवाद नवराज सर। अब हामी एउटा फोटो सेसन, त्यसपछि टोकन अफ लभको कार्यक्रम छ। फोटोको अनि त्यसपछि आजको कार्यक्रम सम्पन्न हुनेछ। टोकन अफ लभ वितरणको लागि म हाम्रो उपाध्यक्ष अनिल लामिछानेज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। सर्वप्रथम मैले मदन लम्साल सरलाई अगाडि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। अब कुन्दन सर हुनुहुन्न, अब सरले नै ग्रहण गरिदिनु पर्ला उहाँको पनि, होइन? त्यसै गरी नवराज सरलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। कुन्दन सरको बिहाफमा नरनाथ लुइटेल सरलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नवराज सर।
अब यो लिनुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। म चाहिँ घरमा गृहमन्त्रीलाई महादेवी भनेर सम्बोधन गर्छु। महादेवीले के भन्नुभएको छ भने यस्तो घरमा धेरै भयो, राख्ने ठाउँ छैन, ल्याउने हो भने खामै ल्याउनु, नभए ल्याउनु पर्दैन भनेर है। त्यो भएको हुनाले अर्कोचोटिदेखि यहाँहरूले विचार गर्नुहोला, यसलाई अन्तिम मान्नुहोला। म आज यो लिन्छु, अर्कोचोटिदेखि यहाँहरूले खामै दिनुहोला है।
नवराज सर यो हँसाउनु फेरि कुनै कसर बाँकी राख्नुहुन्न।